सरकारले पेट्रोल, डिजेल र मट्टीतेल आयातमा लाग्ने भन्सार करमा 50% छुट दिने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले इन्धनको पैठारीमा लाग्ने भन्सार महसुल र पूर्वाधार विकास महसुलमा आधा छुट दिने निर्णय गरेको हो। सरकारी निर्णय अनुसार यस कदमले इन्धनको मूल्यमा स्थिरता ल्याउने र आम नागरिक तथा व्यवसायीलाई प्रत्यक्ष राहत दिने अपेक्षा गरिएको छ। हालसालै विश्व बजारमा इन्धनको मूल्यमा उतार चढाव आएको र आयात लागत बढेको सन्दर्भमा सरकारले यो कदम बजारमा भएको दबावलाई केही हदसम्म कम गर्न र स्थानीय आर्थिक क्रियाकलापलाई सहज बनाउनको लागि उठाएको बताइएको छ। इन्धनमा कर छुटले मुख्यतः यातायात र उत्पादन लागतमा कमी ल्याउनेछ। यसले दैनिक उपभोगका वस्तुहरू, उद्योग र कृषि उत्पादनमा लागत नियन्त्रण गर्न मद्दत पुर्याउने सम्भावना छ। साथै व्यावसायिक क्षेत्रमा कार्यरत साना र ठूला व्यवसायीहरूले पनि यस निर्णयबाट लाभ उठाउने अपेक्षा गरिएको छ। सरकारले यसअघि पनि इन्धन मूल्य वृद्धि र आपूर्ति सङ्कटको सामना गर्न विभिन्न उपायहरू अवलम्बन गर्दै आएको थियो। पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय बजारमा तेल मूल्यमा अचानक वृद्धि हुँदा नेपाली बजारमा पनि मूल्य अस्थिर हुने गरेको छ। यसैले सरकारले इन्धनमा कर घटाउने निर्णय मार्फत मूल्य नियन्त्रणमा सहयोग पुर्याउने र आर्थिक भार कम गर्ने प्रयास गरेको देखिन्छ। मन्त्री परिषदको निर्णय लागू भए पश्चात सम्बन्धित सरकारी निकायहरूले कर छुटको विवरण र प्रक्रिया सार्वजनिक गर्ने तयारीमा छन्। यस कदमको दीर्घकालीन प्रभाव, मूल्य स्थिरता र बजारमा आपूर्ति सुनिश्चिततामा के कस्तो हुने हो भन्ने विषयमा आगामी समयले स्पष्टता दिनेछ।